सुन बुढी, बुढा विदेश गएको छ, अरू केटीहरूसँग लाग्छ होला, बिग्रिन्छ होला, मासिन्छ होला, भत्किन्छ होला, मलाई धोका दिन्छ होला, मलाई छाड्छ होला बिचैमा है भनेर त्यो तिमीले कहिले नसोच्ने। हेर, किन थाहा छ? किनभने तिम्रो बुढा भनेको विदेश गएको छ कमाउनलाई, जिम्मेवारी बोकेर आफ्नो भविष्यलाई, भविष्य सोचेर है, अनि छोराछोरी छोडेर, घर परिवार, आमा बुवालाई सबैलाई छोडेर चाहिँ नि आफ्नो परिवारबाट, आफ्नो फ्यामिलीबाट टाढा भएको छ। किनभने दुई पैसा भोलिको दिनमा काम लाग्छ, कमाउनु पर्छ, रमाउनु पर्छ, जमाउनु पर्छ भनेर विदेश हिँडेको छ आफ्नो काँधमा जिम्मेवारी बोकेर। त्यो अरू केटीहरूसँग लाग्छ, यता हुन्छ भनेर त्यो तिमीले कहिले नसोच्नु। किन थाहा छ? किनभने मेन कुरा त म के भन्छु भने यहाँ दुबईमा केटी नै पाउँदैन के। मा कसम, यहाँ केटी नै पाउँदैन के। अब केटी नपाएपछि कहाँदेखि केटीसँग लाग्नु, कहाँदेखि बिग्रिनु है, दिमाग खराब हुन्छ कि। त्यही भएर बिग्रिँदैन कि तिम्रो बुढा, एकदम सोझो। अब तिमीलाई थाहा छँदैछ कति सोझो छु भनेर है। यस्तो हो के, पुरा यस्तो सोझो। यो त ठाडो हो, सोझो सोझो कस्तो हुन्छ यार? यो तेर्सो भयो, यो ठाडो भयो, सोझो कस्तो हुन्छ के? यस्तो तेर्सो भयो, यस्तो ठाडो, सोझो भनेपछि कस्तो हुन्छ के? तेरियामा कसम, सोझो कस्तो हुन्छ के? मैले बिर्सेँ के यार, कसम भनेको यार, मैले बिर्सेँ के सोझो कस्तो हुन्छ के। ल मा, अब सोझो त छु, तर सोझो कस्तो हुन्छ के यार? आमा, कस्तो, ल कस्तो बिर्सेको यार। जे भए पनि म सोझै छु। अब सोझो कस्तो हुन्छ मलाई आफूलाई थाहा छैन। अब के कस्तो हो कि यार, दिमाग खराब। त्यही हो कि, त्यही हो।